नेपाली राजनीतिमा एउटा उखानै बनिसकेको थियो, महिला भनेका समानुपातिका लागि मात्रै हुन्। नेताहरूले भाषणमा 33%को रटान त लगाए, तर जब टिकट बाँड्ने पालो आयो, महिलालाई जित्नै नसकिने क्षेत्रमा लगेर बलिको बोको बनाए। महिला अधिकारका ठूला गफ हाँक्ने पुराना दलहरूको यो पाखण्ड यसपटकको चुनावले च्यातचुत पारिदिएको छ। इतिहासको पाना पल्टिँदा अब संसदमा केवल कोटाबाट आएका अनुहार हुने छैनन्। यसपटक नेपाली छोरीहरूले देखाएका छन् कि यदि हामीलाई मैदान दिइन्छ भने हामी मैदान मार्न पनि सक्छौँ। अघिल्ला चुनावहरूमा प्रत्यक्षतर्फ महिलाको अनुहार खोज्न टर्च बाल्नु पर्थ्यो, तर आज संसदमा महिलाको यस्तो सुनामी आएको छ जसले पितृसत्तात्मक राजनीतिको जगै हल्लाइदिएको छ। रेकर्ड ब्रेक यो कुनै सानो उपलब्धि होइन, यो त एउटा साइलेन्ट रिभोल्युसन हो। इतिहासकै पहिलो पटक 14 जना महिलाले प्रत्यक्ष चुनाव जितेर रेकर्ड ब्रेक गरिदिएका छन्। प्रतिशतमा फड्को, प्रत्यक्षतर्फ महिलाको उपस्थिति 14%बाट सिधै 23% पुगेको छ। यो तथ्याङ्कले भन्छ, अब महिलाहरूलाई कसैको दया चाहिएको छैन, उनीहरू जनताको भोट र भरोसा लिएर शानका साथ सिंहदरबार छिर्दैछन्।